भयो। अनि अर्को चाहिँ कसरी हुन्छ, जस्तै कि तपाईँले अब त्यो मान्छेलाई कसरी त्यो गर्ने, इन्भाइट त्यो कि लिस्टिङ गर्ने त कसरी राख्नु भन्दाखेरि फर्स्टमा चाहिँ हामीले सिरियल नम्बर राख्छौँ है। आफ्नो त्यसमा कलम बनाएर जस्तै कपीमा तपाईँ नोट डाउन गर्नुभयो भने तपाईँलाई क्लियरिफाई नै हुन्छ कि। एउटा सिरियल नम्बर भइहाल्यो, त्यसपछि नेम, फुल नेम है, नेम, अनि उसको चाहिँ मोबाइल नम्बर, अनि त्यसपछि उहाँको अकुपेसन के छ, उहाँको काम के हो, अनि उहाँको ठेगाना, एड्रेस कहाँ छ उहाँको। अनि सकेसम्म तपाईँले एउटा डेट पनि लेखिराख्नु, उहाँले कुन डेटमा चाहिँ भेटेको। त्यो भयो भने तपाईँलाई यो आउँदाखेरि यहाँसम्म पुग्दाखेरि तपाईँलाई कसरी फलोअप गर्ने भनेर त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि यसरी हामी लिस्टिङ गर्नुपर्ने हुन्छ साथीभाइलाई। सो तपाईँको एउटा साथीको मात्र, फर्स्टमा साथीको मात्र लाइन राख्ने, अनि पछि FR भनेपछि रिलेटिभ्सको मात्र राख्ने, अनि I भनेपछि कुन चाहिँ इन्स्टिट्युटको हामी काम गर्दाखेरि साथीहरू राख्ने, अनि इम्प्लोइ भनेपछि काम गर्दाखेरिको साथीहरूलाई यहाँ ठाउँमा राख्ने भनेपछि त्यसरी लिस्टिङ गर्दै जानुभयो भने तपाईँलाई यो फलोअपमा आउँदाखेरि अब डेटमा हामी अब यो आज डेटमा हामीले उसलाई जस्तै जोइनिङ गर्ने या उसलाई भेटेको हो भने भोलि उसलाई फलो गर्नु पाएँ नि, कल गर्नु पाएँ नि। त्यो गर्दाखेरि हामी फर्स्टमा चाहिँ लिस्टिङ चाहिँ यसरी गर्दाखेरि बेटर हुन्छ। यति मात्र भन्न चाहन्छु। Thank you so much.